यहाँनिर म तपाईलाई देखाउन चाहन्छु, यो 1 करोडको टेबल छ हैन। यो तपाईले यहाँ बोर्डमा हेर्नुस् है, यहाँ सुरुमा हेर्नुस्, यो भयो तपाईको मन्थली एसआइपी है। यो तपाईको मन्थली सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यो अमाउन्ट छ तपाईको प्रत्येक महिना तपाईले एसआइपी गर्नुपर्ने अमाउन्ट, जस्तै 5000, 8000, 10,000 र 15,000 है। र यो तपाईको इयर छ, यो वर्ष छ तपाईको, कति वर्षसम्म तपाईले आफ्नो पैसालाई राख्नुभयो। यो तपाईको टोटल इन्भेस्टमेन्ट, तपाईले कति पैसा चाहिँ टोटल इन्भेस्ट गर्नुभएको यो टोटल। अनि यो तपाईको यो टोटल अमाउन्ट तपाईले अन्तमा लास्टमा वर्षको लास्टमा तपाई कति पाउनुहुन्छ, यो चाहिँ अमाउन्ट हो है। यहाँ देखिराख्नु भएको छ। ल यो तपाई अलि एकछिन अलिकता पछाडि गर्नु यसलाई। ल ठिक छ, यहाँ हेर्नुहोस्, यो तपाईको 5000 तपाई प्रत्येक महिना राख्नुभयो भने 25 वर्षसम्म तपाईको टोटल पैसा 15 लाख भयो है। अनि तपाईको लास्टमा यो 15 लाखले कति तपाईलाई दियो? 94 लाख दियो, करिब 1 करोड दियो तपाईलाई। तपाईले इन्भेस्ट गर्नुपर्ने कति? 5000 एभ्री मन्थ, 25 वर्षसम्म 94 लाख। तपाईको ओरिजिनल पैसा कति छ? यो पैसा मात्र तपाईको ओरिजिनल 15 लाख मात्र। यो 15 लाख पैसा काम गर्यो तपाईको लागि। के भन्छ नि, पैसालाई काममा लगाउनु, हामी कति काम गर्ने अब, त्यही भएर पैसालाई काममा लगाउनु पर्छ। अनि यो पैसाले तपाईको लागि काम गर्यो। यो कति पैसा, यो 15 लाखले कति दियो तपाईलाई? 79 लाख रुपियाँ तपाईलाई दियो यो इन्भेस्टमेन्टको बापत। अनि बल्ल तपाईको 94 लाख भयो। त्यस्तै तपाई हेर्न सक्नुहुन्छ त अर्को छ तपाईको 8 लाख, 22 वर्षमा तपाईको 21 लाख बन्यो है। अनि यो 21 लाखले कति दियो तपाईलाई? 1 करोड, 1.02 करोड। हेर्नुहोस् है, यो टेबल तपाई हेर्नुहोस्, तपाई भन्नुहुन्छ कि गफ दिएको हो, यो म्याथ मैले भनेको तपाईलाई म्याथ चाहिँ झुट बोल्दैन है। अर्को छ तपाईको प्रत्येक महिना तपाई एसआइपी गर्नुहुन्छ 10,000, 20 वर्षसम्म 24 लाख तपाईले हाल्नुभयो, तपाईको 99 लाख भयो, 1 करोड। अर्को छ तपाईको 15,000, 15,000 17 वर्षसम्म तपाईले लगातार इन्भेस्ट गर्नुभयो भने तपाईको टोटल हुन आउँछ 31 लाख, र यो 31 लाखले तपाईलाई 1 करोड। त्यही भएर मैले भनेको तपाईलाई कि तपाईको यो इन्कम छ नि, जति इन्कम तपाईको यहाँ बढी बढाउनुहुन्छ भने इन्कम तपाईको यहाँ इन्कम तपाईको जति बढ्छ, 15,000 छ अहिले, 25 भयो भने अझै यो टाइम कम लाग्छ है। यही हो तपाईको कम्पाउन्डिङको म्याजिक है। अब हेर्नुभयो तपाईको टेबल माध्यमले तपाईले कसरी 1 करोड बनाउन सक्नुहुन्छ। यो सब अमाउन्ट छ, डिफ्रेन्ट अमाउन्ट छ, डिफ्रेन्ट अमाउन्ट तपाईले जति बढी हाल्नुभयो भने त्यति तपाईको करोड हुने चान्सेस बढी हुन्छ। कम टाइममा तपाई करोडपति बन्न सक्नुहुन्छ।